के तपाईँ आफूले जति कमाए पनि बचत नभएर हैरान हुनुहुन्छ? यदि हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो समस्या तपाईँको मात्रै होइन, अधिकांश मान्छेको हो। र यो बचत नहुनुको एउटा सिक्रेट चाहिँ केमा लुकेको छ भने, जति मान्छेले यो पैसाको लिमिट कति छ होइन, कति कमाउँदा चाहिँ पैसाले पुग्छ मान्छेलाई, कति कमाउँदा इनफ हुन्छ भन्ने कुरा चाहिँ कुनै पनि लिमिट छैन। तपाईँको लाइफस्टाइल चाहिँ केले डिटरमाइन गर्छ भने तपाईँको हातमा पैसा कति छ भन्ने कुराले चाहिँ डिटरमाइन गर्छ। त्यो भएर यो सिक्रेटमा चाहिँ तपाईँको बचत नहुने कारण चाहिँ लुकेको छ। प्राय मान्छेको माइन्डसेट के हुन्छ भने पहिला खर्च गरौँ, आफ्नो खर्चहरू टारौँ होइन, अनि त्यसपछि बल्ल बच्यो भने चाहिँ बचत गरौँला भन्ने सोचाइ हुन्छ। त्यो सोचाइ नै सबभन्दा ठुलो गलत हो कि। किनभने तपाईँले चाहिँ खर्च, तपाईँको हातमा पैसा जति छ त्यो अनुसार चाहिँ तपाईँले खर्च गर्नुहुन्छ, मान्छेले कहिले पनि पुग्दैन, वान्टहरू अनलिमिटेड हुन्छ, अनि तपाईँले बचत गर्ने त सम्भावना जिरो भइहाल्यो। त्यो भएर बचत गर्ने सिक्रेट भनेको सबभन्दा सुरुमा चाहिँ तपाईँले के गर्नु पऱ्यो, बचत गर्नु पऱ्यो। इन्कम आइसकेपछि तपाईँले बचत गर्नु पऱ्यो, कुनै सर्टेन फ्रिक्वेन्सीमा, मन्थली हुनसक्छ होइन। अनि त्यसपछि मात्रै अनि बजेटिङ गरेर तपाईँको लाइफस्टाइल कस्तो जिउने, कस्तो के खर्च गर्ने भन्ने कुरा चाहिँ खर्चहरू गर्नु पऱ्यो। त्यो गऱ्यो भने चाहिँ तपाईँले चाहिँ तपाईँको लाइफमा बचत गर्नु छ र वेल्थ क्रिएट हुन्छ। यदि यो गर्नु भएन भने तपाईँको जिन्दगीमा जति करोडौँ कमाए पनि तपाईँको बचत हुनेवाला छैन। त्यो भएर सेभिङ भनेको जहिले पनि एउटा हेबिटको फङ्सन हो कि। यो इन्कमले त अपर्च्युनिटी मात्रै दिने हो, तपाईँले इन्कमले चाहिँ सेभिङ हुने होइन कि। मान्छेको मेन मिसकन्सेप्सन के छ भने मेन अब इन्कम भएन, मेरो पैसै भएन, पैसा धेरै छैन, धेरै कमाएपछि सेभिङ गरौँला, अहिले त मलाई पुगेकै छैन भन्ने हुन्छ है। यो भनेको इन्कम भनेको चाहिँ जहिले पनि यसले अपर्च्युनिटी मात्रै दिने हो सेभिङ गर्नको लागि। तपाईँलाई चाहिँ सेभिङ गर्नलाई हेबिटै चाहिन्छ। तपाईँको फर्स्टमा सेभिङ गर्नैपर्छ, इन्भेस्ट गर्नैपर्छ, फोर्सफुल सेभिङ गर्नैपर्छ, अनि बल्ल तपाईँको सेभिङ हुन्छ।